श्याम बस्नेत सर हाम्रो साथ हुनुहुन्छ। श्याम सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
लक्ष्मी पूजा सकियो, तैपनि भाइटिका बाँकी छ। भाइटिकाको यहाँलाई हार्दिक शुभकामना।
ल, तपाईँलाई पनि।
आराम हुनुहुन्छ?
ठिक छ।
अब यो जेनजी आन्दोलन पछाडि बनेको यो जेनजी सरकारको रवैया कस्तो लागिरहेको छ सर तपाईँलाई?
म त यो सरकारले आफूलाई सरकारै ठानेको छ जस्तो लाग्दैन क्या, किनभने जिस्किराखेको जस्तो लाग्छ।
किन?
मन्त्रीहरूले चुनाव चुनाव भन्छ, चुनावको लागि कुनै प्रिपेरेसन भएको पनि देख्दिनँ। शान्ति सुरक्षाको विषयमा हुनुपर्ने, अरू केही जनतालाई इन्फर्म गर्नुपर्ने, हामी पनि त तयार हुनु पर्यो। एक खाले यहाँ चुनाव हुँदैन भनिरहेछ। 12 गतेदेखि तपाईँको ऊ हुँदैछ, के अरे सुनवाई हुँदैछ रिटमा, हो कि होइन? त्यो सुनवाई अगर पुनर्स्थापित गरिदियो भने चुनाव हुने कुरा छैन। अहिले ओलीजी र शेरबहादुरजीको जस्तो किसिमको एक्टिभिटिज र उनीहरू बोलिराखेका छन्। शेरबहादुरजीले त बोलिराख्नु भएको छैन, तर खड्गाहरू र उहाँले जसलाई एक्टिङ प्रेसिडेन्ट दिनुभएको छ उनीहरूले मङ्सिरमा महाअधिवेशन नगर्ने किसिमको क्रियाकलाप गरिराखेका छन्। त्यसले यी दुइटै नेताहरूलाई 21 गते चुनाव हुन्छ भन्नेमा उनीहरू विश्वस्त छैनन् जस्तो लाग्छ र पुनर्स्थापित हुन्छ भन्ने मेरो विचारमा उनीहरू त्यसमा चाहिँ कन्भिन्स छन्।
तपाईँ चाहिँ कतिको कन्भिन्स हुनुहुन्छ?
म पुनर्स्थापित भयो भने पनि यी तिनजनालाई प्राइम मिनिस्टर चाहिँ दिँदैन होला, किनभने अब यहाँ इन्टरनल त हाम्रो त्यो यो शान्तिनौको घरायसी काममा मात्रै हो, तर जब लिडरसिपको कुरा आउँछ त्यसमा त भू राजनीतिले खेलिहाल्छ नि।
अब जस्तो विगत 5-6 वर्षदेखि तपाईँ समयले अन्तर्वार्ता गरेको होइन, प्रत्येक अन्तर्वार्तामा उथलपुथल हुन्छ उथलपुथल हुन्छ भन्दा भन्दै जनता पनि कहिले उथलपुथल हुन्छ भनेर प्रश्न गर्ने अवस्थामा पुगेका थिए। त्यस पछाडि जेनजी आन्दोलनको जुन किसिमको आँधीबेरी आयो त्यसले उथलपुथल मात्रै होइन उलटपुलट नै पारेर गयो होइन। त्यस पछाडि बनेको सरकारसँग पनि अब जनता असन्तुष्ट हुन थालेको जस्तो भान भइरहेछ कि सर? किन हामी असन्तुष्ट भइरहने हाम्रो नेचर हो कि होइन? किन के कारणले गर्दाखेरि यो सरकारले पनि सोचे जस्तो काम गर्न सकेन होला जस्तो लाग्छ?
होइन, असन्तुष्ट नेचर होइन। तपाईँलाई भोक लागेको मान्छेलाई खाना बस भनेर खाना चाहिँ बसाउनुहुन्छ, थालमा पस्किएर उसको अगाडि राखिदिनुहुन्छ, उसले मुछ्ने बेलामा चाहिँ थाल झिकिदिनुहुन्छ त, अनि त्यसमा त असन्तुष्ट होइन, रिसाउनु पर्ने कुरा आउँछ नि त, हो कि होइन? उलटपुलट मात्रै होइन, महा उलटपुलट भएको थियो नि। यो त कल्पनाभन्दा बाहिर थियो नि त,
तपाईँ हामीले गरेको कल्पनाभन्दा बाहिर थियो।
बाहिरको थियो हाम्रो। हामी त यो 12 बुँदे त नगइकन देश उँभो लाग्दैन, यो जानै पर्छ भन्ने मान्छे म हुँ। भारतले यो 12 बुँदेलाई समर्थन गर्दैन भन्ने मान्छे पनि म नै हो। कुनै हालतमा ओलीजीलाई निम्तो गर्दैन मोदीले भन्ने मान्छे पनि म नै हो। त्यस्तो अवस्थामा हामी चाहिँ अब एउटा संविधानमा संशोधन हुन्छ र अनि मात्रै अगाडि बढ्छ सरकार या पोलिटिक्स भन्ने सोचेको थियो। त्यो त हाम्रो अगाडि भातको थाल राखिदिएर मुछ्ने बेलामा चुठेर आउँदाखेरि हात धुन जाँदाखेरि थालै छैन, हेर्नुहोस् त। अब त्यो थाल लगेर जसले पस्किएको थियो उसैले खान थाल्यो। यहाँ त हामी त जस्ताको तस्तै भोकैको भोकै भयो नि त। अब भोको भएपछि त निराश पनि भयो र अब आक्रोश पनि भयो, दुइटै भयो नि त।
सुशासनको मामलामा केही गरेर देखाउने भन्दै थिए अब यो सरकार होइन। अस्ति 3 जना पूर्व प्रधानमन्त्री विरुद्ध र 2 जना पूर्व मन्त्री विरुद्ध पनि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाउने भन्ने सुन्या थियो। तर अब गृहमन्त्रीकै बोलीको ठेगान भएन। अब फरार भनिएका दीपक खड्का जलेको घर अगाडि टुप्लुक्क आइपुगे। के हो सर, अब सिङ्गापुर पुगे अमेरिका पुगे भनेर मिडियाले लेख्ने, त्यही मिडियाले एकछिन पछाडि लाइभ देखाउने कि?
होइन, यो सरकार है आखिरमा जसले जेसुकै भनोस् यो आन्दोलनको कारणले आएको हो नि त, नभए त कुनै हालतमा आउन सक्ने न कानुनी स्थिति थियो, न संवैधानिक स्थिति थियो, न राजनीतिक परिस्थिति थियो। यो आएको सरकारले जुन चेन्ज ल्याउनु पर्ने हो त्यसको फाउन्डेसन चाहिँ हाल्न सक्नुपर्ने थियो क्या।
हामीले त लङ टर्म पो चेन्ज खोजेको त। ओलीलाई निष्कासन गरेर फेरि ओली 12 बुँदै नै आउँछ भन्ने त हामीलाई त केही फरक त परेन नि, हो कि होइन? त्यस्तै भोलि गएर यो सरकारले यो चुनावमाबाट जुन आफ्नो म्यान्डेट भनेको छ त्यो 3 जनालाई कारवाही गरेर या जेल हालेर त यो व्यवस्थामा त परिवर्तन आएन, यो संविधानमा त परिवर्तन आएन। यो संविधानमा परिवर्तन आउनको लागि यो जसरी प्रतिनिधि सभा यिनीहरूले सस्पेन्ड गर्यो त्यसरी नै या भङ्ग गर्यो, त्यसरी नै यो संविधानलाई संशोधन गरेर अन्तरिम सरकार ल्याउनु, संविधान ल्याउनु पर्थ्यो, तुरन्तै जेल हाल्नु पर्थ्यो। अब यिनीहरू त यो के भयो भन्नुहुन्छ भने अहिले त पोल खुल्दैछ होइन, ओलीजीकै सिफारिसमा भएको भन्ने कुरा त ओलीजीले पनि मान्नुभयो नि त। उहाँले संविधान अन्तर्गत भएर बाहिरबाट पनि राख्दा हुन्छ भनेर चाहिँ दिएको छ। अनि मौखिक कुरा अनअफिसियल भन्नु, लिखितमा त्यो छ, मौखिक उनीहरू छलफल हुँदाखेरि सुशीला कार्कीलाई राख्न हुन्छ कि हुँदैन भन्दा मैले विरोध गरिनँ भन्नुहुन्छ। अब के कुरा पत्याउनु भन्नुहोस् त? अब उहाँकै सरकार भइसकेपछि त सबैभन्दा ठुलो धोका त हामी 3 करोड नेपालीलाई भयो। त्यसैले त मैले थाल खोसेर आफै खान थाल्यो भने ओलीजीको हो त नि, 12 बुँदेको सरकार हो नि।
भनेपछि यो दलहरूकै सरकार हो।
हामीलाई व्यक्तिसँग मतलब होइन, हामीलाई यो 12 बुँदेको सिस्टमसँग मतलब हो नि त। तपाईँ भन्नुहोस् न, स्वास्नी छोरी गर्लफ्रेन्डलाई चाहिँ तपाईँ सांसद बनाउन सक्ने भएपछि त तपाईँको त जहिले पनि बहुमत हुने भयो नि संसदीय दलमा। अनि त्यो नेतृत्व कहिले चेन्ज हुन्छ?
भनेपछि केपी ओली, प्रचण्ड, देउबा जेल जान सक्दैनन्।
यिनीहरू चित पनि मेरो पट पनि मेरो हो, यिनीहरूकै जित भयो। तर यो भू राजनीतिले यसलाई मान्दैन मेरो विचारमा।
तर आन्दोलनमा पनि त भू राजनीतिको प्रभाव त ठुलो रहेछ भन्ने कुरा देखियो नि होइन सर?
छ नि, छ नि
अब यो टिओबी भन्ने ग्याङ होइन, फ्री टिबेट मुभमेन्टवालाहरूको घुसपैठ आदि इत्यादि कुराहरू त बाहिर आइरहेका छन् नि।
होइन। सबैभन्दा यो टिओपी सिओपी टिओबी भनेको चिज चाहिँ हाम्रो इन्टरनल छ, हामी कन्ट्रोल पनि गर्न सक्थ्यौँ होला, हो कि होइन, हाम्रो सिक्युरिटी फोर्सले
त तपाईँले एकपटक भन्नुभएको थियो नि, याद छ तपाईँले, युवराज भाइ काठमाडौँमा केही नभए पनि 5 लाख भारतीयहरू काम गरेर पेसा रोजगारी गरेर बसेका छन्, कुनै त्यस्तो आन्दोलनमा यी भारतीयहरूले घुसपैठ गर्यो भने देशको हालत के होला भन्नुहुन्थ्यो क्या। अहिले आफ्टरम्याथ मैले यसो हेर्दाखेरि जति पनि संरचनाहरू जले, जति पनि गाडीहरू जले, सबैभन्दा धेरै फाइदा चाहिँ त्यो कबाड व्यवसायलाई भएको छ क्या।
हो।
अनि त्यो आन्दोलनमा घुसपैठ ती भारतीयहरूको अथवा ती टिओबीहरूको भएन भन्ने कुरा त प्रष्ट छर्लङ्ग घाम जतिकै छर्लङ्ग छ नि।
होइन। यिनीहरूको यो 5 लाख र अझ 50 लाख त नेपालभरि 50 लाख छन् भन्दैछु म है।
50 लाख त छैनन् होला, 3 करोडमा 50 लाख भनेको ह्युज डेटा हो।
छ केमा
3 करोड नेपालीमा 50 लाख भनेको त ह्युज डेटा हो नि त।
हाम्रो कति मान्छे बाहिर गएको छ भन्नुहोस् त?
होइन, त्यो बाहिर गएको सहित जोडेर हाम्रो 2 करोड 91 लाख हो नि त,
होइन होइन होइन, हाम्रो बाहिर कति गएको छ?
झन्डै 70-80 लाख गएका छन्।
80 लाख हो कि होइन? 80 लाखमा 50% चाहिँ यहाँ काम गर्थ्यो भनेर भने त्यसको रिप्लेस कसरी भएको छ त? तपाईँ अहिले कुनै घर बनाउनु पर्यो भने एउटालाई ठेक्का दिनुभयो भने त्यहाँ लेबर हेर्नुहोस्, मिस्त्री हेर्नुहोस्, प्लम्बर हेर्नुहोस्, तपाईँले 10 जनामा 9 जना इन्डियन देख्नुहुन्छ। त्यो त मान्नुहुन्छ तपाईँ?
त्यो त पक्का, धान काट्न बिहारबाट आउँछन्,
अनि तरकारी यहाँ कसले बेच्छ, यहाँ चामल कसले बेच्छ, कपाल कसले काट्छ, लुगा कसले सिउँछ भन्नुहोस् त? किनभने हाम्रा केटाकेटीहरू त सबै बाहिर गएका छन् नि त, काम त चलिराखेको छ। यहाँ कबाड कसले उठाउँछ, फोहोर कसले उठाउँछ, गाडी कसले चलाउँछ, यो कसले यो ग्यारेजमा काम गर्छ? मालिक नेपाली छ, सबै त इन्डियन छन् नि त। हाम्रा भाइ बहिनी त सबै बाहिर गएका छन्। तिनीहरूको रिप्लेसमेन्ट छ भनेको क्या एभ्री फिल्डमा छ। त्यो भनेको मैले अब तपाईँलाई म के चाहिँ मलाई इम्फेसिस छ भने अस्तिको त्यो जलाउनेमा कबाडीहरूले जलाएको होइन,
फाइदा त भयो नि भन्न खोजेँ मैले।
होइन फाइदा त त्यो अब अरबको घर पोलेर खरानी दल्ने हो भनेदेखि त त्यसको
खरानीको व्यापारमा फाइदा लिने त कबाडीहरू नै भए।
होइन, भारतलाई धेरै ठुलो नोक्सान भएको छ, धेरै ठुलो नोक्सान हो त नि।
भारतलाई कसरी गराउने नै भारत अनि
होइन होइन, त्यो तपाईँको गलत सोचाइ हो। अघि यहाँ अघि मैले भने नि, भित्री कुरा कन्ट्रोल हुन सक्छ अघि, तर बाहिरी प्रेसर तपाईँले कन्ट्रोल गर्न सक्नुहुन्न नि। मैले दलाई लामाजीले यो सरकारलाई, सुशीलाजीलाई बधाई र शुभकामना दिँदाखेरि मैले के सोचेको थिएँ भनेदेखि उहाँ त भारतमै बस्नु भएको छ होइन, शरण त त्यहीँ लिनुभएको छ, त्यहीँबाट सरकार चलाउनुहुन्छ धर्मशालाबाट है। त भारत र चाइनाको अहिले मेल भएको हुनाले र सीले के भनेको थियो चाइना र भारतको कुरा हुँदाखेरि सी र मोदीको, कि हामी दुईटा पुरानो एन्सियन्ट सिभिलाइजेसन हो, हाम्रो सिभिल के अरे आस्थाले पनि हामीलाई जोडेको छ, हाम्रो सभ्यताले पनि जोडेको छ, त्यस कारणले पनि हाम्रो जुन दोस्ती हुन्छ त्यो खालि बिजनेस या पैसाको लागि मात्रै होइन, हामी दुईटा सिभिलाइजेसनलाई बचाउनको लागि पनि हाम्रो सहकार्य जरुरी छ भनेर भनेको थियो। त्यसैमा भारतीय इन्फ्लुएन्सबाट चाहिँ प्रभावित भएर दलाई लामाजीले चाहिँ शुभकामना दिनुभयो भन्ने मैले सोचेको थिएँ। तर यो टिओबी आइसकेपछि, टिओबीको कुरा आएपछि त कुरा त अर्कै रहेछ भन्नु पर्यो। भारतभित्र पनि अमेरिकनले खेलिराखेको छ, अमेरिकनले को थ्रु खेलिराखेको छ भारतमा भनेदेखि विपक्षी दलहरूबाट खेलिराखेको छ। ट्रम्पले यो डेड इकोनोमी भनेर भन्यो भनेर भन्ने बित्तिकै राहुल गान्धीले त्यसलाई यहाँ एको गर्छ, विरोधीहरूले गर्छ, अखिलेशले गर्छ, ममताले गर्छ। ल भन्नुहोस् त, ट्रम्पले कुनै पनि चिज मोदीको अगेन्स्टमा बोल्यो भने त्यसलाई चाहिँ प्रमाण भनेर चाहिँ ओली के अरे राहुलले भन्छ। यो सबैले खेलेको हो त्यो उसमा चाहिँ यो जलाउनलाई चाहिँ हेर्नुहोस् अघि यहाँ अस्थिरता ल्याउनु छ। उनीहरूलाई ओलीसँग मतलब छैन, शेरवालसँग मतलब छैन, बालेनसँग मतलब छैन, त्यो सुदनसँग मतलब छैन। उसलाई नेपालमा अस्थिरता ल्याएर आएर यहाँ उसको खुट्टा जमाउनु छ, चाहे त्यो शान्ति सेनाको रूपमा होस्। धन्न शान्ति सेना आउने स्थिति चाहिँ भएन एकछिनलाई भनौँ न अघि,
अल्टिमेट डिजाइन भनेकै शान्ति सेना नेपालमा ल्याउने हो भन्छन्।
राइट। त्यही त, त्यो चाहिँ कसले लिएर आउँछ? इन्डियाले लिएर आउँछ कि चाइनाले लिएर आउँछ? त्यो मात्रै होइन, अहिले
त्यसको फाइदा चाहिँ कसलाई हुन्छ युएन पिस किपिङ फोर्स आयो भने?
फाइदा त न अमेरिकनलाई हुन्छ, हेर्नुहोस् जसले ल्याउँछ, हामीलाई त नोक्सानै नोक्सान। अमेरिकाले अफगानिस्तानमा के पायो? 2.5 ट्रिलियन डलर खर्च भयो, 20 वर्ष गयो, कति ज्यान गयो भन्नुहोस् त।
केही पाएन,
सिरियामा के पाए?
केही पाएन।
कुवेतमा के पाए? भियतनाममा के पाए? बङ्गलादेशमा के पाए? पाए त के? भारतलाई त हल्लाउन त सकेको छैन अझै पनि। अहिले पनि अस्तिको हाफ इयरली जुन एक्सपोर्ट रिपोर्ट हुन्छ उनीहरूको, त्यसमा यो टेरिफ बढाउँदाखेरि पनि एक्सपोर्टको के अरे क्वान्टम बढेको छ, एमाउन्ट बढेको छ। भनेपछि त भारतलाई त नोक्सानै रहन्छ। आज भारत चाहिँ कस्तो स्टेजमा पुगेको छ भने युएनको सिक्युरिटी काउन्सिलको मेम्बरको लागि भोटिङ हुँदाखेरि 190 93 कतिवटा देश छ, मेम्बर देश छ, 200 भन्दा कम छ। त्यो देशमध्येमा 80% भारतलाई समर्थन गरिदियो भनेर भारत कहाँ पुगेको रहेछ? यो के हो भन्नुहुन्छ भने यो सीले भनेको कुरा ठिक हो। सिभिलाइजेसन, फेथ र कल्चर माथि चाहिँ वेस्टर्न कन्ट्रिजहरूले हामी माथि पनि गरेछ, तपाईँहरूमाथि पनि गर्दैछ। त्यस कारणले हामीहरूले यो व्यापारिक दृष्टिकोणले मात्रै होइन, वर्ल्ड पिसको लागि पनि हामी एक हुनुपर्छ भनेर मोदीलाई भनेको छ।
होइन, ट्रम्प आए पछाडि त तपाईँहरू आशावादी हुनुहुन्थ्यो नि त। नेसनलिजमको नाराले बोकेर ट्रम्प आए पछाडि अब नेसनलिजमको आइडियोलोजी संसारभरि उदाउँछ, त्यसले हामीलाई फाइदा हुन्छ होइन, सनातनीहरूलाई चाहिँ झन् सहयोग गर्छन् ट्रम्पले भन्नुहुन्थ्यो। अनि ट्रम्पले त यी नेपालमा त उत्तानो पारिदियो त।
होइन, सुरु सुरुमा त उसले दुई तिनवटा कुरा गरिदियो, यो
होइन त, तपाईँहरूको विश्वास थियो नि त।
होइन फ्रड गरिदियो, हामी त त्यो मानेकै थियो। तर के भयो भन्नुहुन्छ भनेदेखि हामीले के अरे भर्जिन भनेर बिहा गरेर बुहारी भित्र आयो है, उसको त पहिले नै चाहिँ अर्कै लभरबाट छोरो पनि रहेछ, पछि पो थाहा भयो, अब गर्नुहुन्छ के, यस्तै हो यो कुरा। तर त्यतापट्टि नजानुहोस्। अब हामीले हेर्नुपर्ने कुरा के छ भने वर्ल्ड पोलिटिक्स, जियो पोलिटिक्स एकदम एकदम ऱ्यापिडली चेन्ज हुँदैछ क्या। त्यसलाई हामी समातेनौँ, त्यो पेसलाई हामीले समात्न सकेनौँ भनेदेखि त हामी त पछाडि जाँदै गर्छौँ नि त।
अझ त्योभन्दा पनि डरलाग्दो कुरा चाहिँ अब टिओबी ग्याङको कुरा आइहाल्यो होइन, कसरी उनीहरूले आन्दोलनमा घुसपैठ गरे, कसरी आन्दोलनलाई हिंसात्मक बनाउन उनीहरू प्रयोग भए भन्ने कुरा त अब अहिले प्रहरीको रिपोर्टहरू आइरहेछ होइन।
हो,
हामीले धेरै बोल्दाखेरि हामीलाई बरु थ्रेटन गर्लान् होइन, तर प्रहरीले
किन उहाँ के अरे के त्यो हाम्रो होइन त्यो वकिल क्या एडभोकेट स्वागत नेपाललाई त अहिले उसको त यहाँ लाइभ भिडियो आइराखेको छ, के अरे उसले बोलाइसक्यो अरे साइबरले ब्युरोले भन्यो।
सुदन गुरुङ, स्वागत नेपाल, साइबर ब्युरोले बोलाइसक्यो अरे होइन। तर यदि फ्री टिबेट मुभमेन्टको समर्थकहरू यसरी नेपालभित्र जुर्मुराएर उनीहरू ऐक्यबद्ध भएर चाहिँ कुनै भनौँ न कुनै किसिमको कन्सपिरेसीमा लाग्यो भने चाइना चुप लागेर पहिला जस्तै चुप लागेर मात्रै बस्छ होला त।
हो, त्यो चाहिँ म भन्दैछु नि त, अब पर्खिनुहोस् न, अब रियल फाइनल नकआउट स्टेजमा पुगेको छ जियो पोलिटिक्स, नकआउट स्टेजमा नेपालको जहाँसम्म कुरा छ। अब अहिले यो वेस्टर्न कन्ट्रिजहरू र भारतलाई, मोदीलाई कमजोर गर्ने भारतीय विपक्षी पार्टीहरूको समर्थनले नेपालमा यहाँ उथलपुथल भइराखेको छ। अब सक्कली मोदी र सीले खेल्न बाँकी छ। त्यो चाहिँ मेरो विचारमा आज कति भयो नोभेम्बर अक्टोबर भन्नुहोस् त,
भनेपछि मोदीले पनि थाहा पाएनन् यो परिवर्तनको कुनै पनि कुराहरू,
मोदीलाई के भयो मलाई लाग्छ भन्नुहुन्छ भने अपराइजिङ चाहिँ उसले थाहा पाएन, यो पल्टाउनेसम्म त ऊ पनि
अनभिज्ञ भए।
होइन अनभिज्ञ होइन, उसले समर्थनै गर्यो होला, किनभने उसलाई पनि 12 बुँदे फ्याल्नु थियो, संविधानमा संशोधन गर्नु थियो। त्यसले कहाँ देखाउँछ भन्नुहुन्छ भने मोदीले हाम्रो प्रधानमन्त्री सुशीलाजीलाई जब चाहिँ समर्थनको उसले शुभकामना दिनलाई चाहिँ फोन गर्यो, उसले के भनेको छ, हामी नेपालमा शान्ति, स्थिरता र समृद्धिको लागि अटल समर्थन छ हाम्रो भनेको छ। अटल किन जोड्यो हेर्नुहोस् न, अङ्ग्रेजीमा our steadfast support भनेको हो नि उसले, हो कि होइन? त त्यसको मतलब के हो भने यो तिनवटा चिज नेपालमा कायम गर्नको लागि हामी जे पनि गर्न तयार छौँ भनेको हो नि। कारण के हो भने त्यसको 1-1.5 घन्टापछि चाइनिज एम्बेसडर गरेर त्यसैलाई डिटो गरेको छ नि। त्यसको चाइनिज एम्बेसडर पछि तपाईँको अमेरिकन एम्बेसडरको उसले के भन्यो कसैले पनि सुनेको छैन, न गभर्मेन्टको साइडबाट आएको छ न अमेरिकन एम्बेसीबाट त्यसको कुनै विज्ञप्ति आएको छ। भनेपछि यो दुईटा चिजको लागि चाहिँ यो सरकारलाई समर्थन गरेको थियो चाइनाले, भारतले। अब यो चिज त नहुने भयो, किनभने जुन चेन्ज खोजेको थियो त्यो नपाएपछि त अब त ओलीका कार्यकर्ताहरू सडकमा आउने भए, ओली शेरबहादुरका आउने भए, प्रचण्डका आउने भए। प्रचण्ड त यति कन्ट्रोभर्सीमा परिसक्यो कि उसले त्यो 24 गते त उसैका कार्यकर्ता थिए भन्छन्, उसैले साथ दिएको छ भन्छ। अहिले 3जना भूतपूर्व प्रधानमन्त्रीको सम्पत्तिको छानबिन गर्दाखेरि उसले हत्तपत्त के अरे नारायण काजी र उसलाई पठाए, के अरे वर्षमान पुनलाई। त हामी त चुनावमा जान तयार थियौँ, हामीलाई किन चाहिँ चलाएको, हामी त तपाईँहरूलाई समर्थन थियौँ भनेको मतलब हामीले चाहिँ जे अत्याचार भ्रष्टाचार गरेको छ त्यसमा छानबिन नगर, हामी तिमीसँगै छौँ भनेर भनेपछि त प्रचण्ड र प्रचण्डको पार्टीको स्ट्यान्ड के रहेछ भनेदेखि उसलाई त जोसुकै सरकारमा होस्, अहिले राजा आउने स्थिति भयो भने सबैभन्दा पहिले राजालाई गएर खुट्टामा ढोक्ने प्रचण्ड हुन्छ, किनभने उसलाई त्यो पावर चाहिएको छ। पावर भएन भने ऊ त जेल जान्छ, उसलाई थाहा छ यहाँ मात्रै होइन ऊ त हेग जान तयार छ भनेर त उसले भनेकै छ नि। तपाईँको एमसिसीको बेलामा एकजना के गिरिराशी के भन्ने एउटा छैन यो ललितपुरको, उसको श्रीमती मन्त्री पनि थिए नि,
ऊ पोखरेल, कस्तो बिर्सेँ मैले नामै।
पोखरेल हो कि होइन? त्यो पोखरेलले त भनेकै थियो नि हेगमा लान्छ भने डरले हामीले गरेको। अब यो जुन एमसिसी गरेको छ त्यही शक्ति त हो नि अहिलेको सरकार चलाउने। अनि तैँले समर्थन गर, नभए तँलाई त तुरुङमा हाल्छु भनेर भनेपछि त हाम्रो मालिक र तपाईँको मालिक एक्लै हो, हामीलाई किन एउटै हो, हामीलाई किन चलाएको भनेर भन्न पठाएको होइन नारायण काजी र वर्षमान पुनलाई। अब मैले के देख्दैछु युवराज भाइ भने 14 नोभेम्बरमा बिहारको चुनाव सिद्धिन्छ होइन। बिहारको चुनाव हुन्जेलसम्म यहाँ कुनै यस्तो ड्रास्टिक स्टेप लियो भने चाहिँ त्यसले चाहिँ यो चुनावमा असर पर्न सक्छ, विपक्षीहरूले त्यसलाई एउटा इस्यु बनाउन सक्छ। किनभने हामी त टाँसिएको छौँ नि त बिहारसँग त, करिब करिब 700 किलोमिटरको हाराहारी हामी टाँसेका छौँ, त्यो त अशान्त हुन्छ, त्यस कारणले पनि नगरेको होला। र 14 तारिकपछि आज मेरो विचारमा कति 22 तारिक भयो क्यारे होइन, 9 र 14 23 दिन त बाँकी छ त। हाम्रो पनि छठ हुँदाखेरि र 12 गतेदेखि यहाँ तपाईँको त्यो जुन रिट छ त्यसमा सुनवाई सुरु हुन्छ। त्यो सिद्धिनलाई पनि तपाईँलाई यो कार्तिकको होइन अन्तसम्म जान्छ होला, त्यसैलाई पर्खेको होला। मेरो विचारमा 14 तारिकपछि भारत र चाइनाको कन्करेन्समा सहमतिमा यहाँ अगर पुनर्स्थापित भयो भने कङ्ग्रेसको संसदीय दलको नेता चेन्ज हुन्छ। हेर्नु, संसदीय दलको कङ्ग्रेसको चेन्ज हुने बित्तिकै एमालेलाई पनि चेन्ज हुन कर लाग्छ। अहिले शेरबहादुरजी सिङ्गापुर गएका छन् क्यारे, ती नै उसलाई थ्रेट आउँछ, सम्झाउँछन्, वार्निङ गर्छन्, फकाउँछन्, भएन भनेदेखि थ्रेट पनि दिन्छ भारतले। अब त तपाईँले देख्नुहोला कि यिनीहरूलाई त भारत र चाइनाले चाह्यो भने त कुनै पनि देशले यिनीहरूलाई शरण पनि दिँदैन। यिनीहरूको पैसा कहाँ कहाँ छ सबै विदेशीहरूलाई थाहा छ है। अब मोसादलाई थाहा छ, रलाई थाहा छ, चाइनिज खुफिया सिस्टमलाई थाहा छ, उनीहरूलाई त सबै थाहा छ। किनभने अहिले सम्पत्ति भनेको चिज डिजिटली ट्रान्सफर हुन्छ, हो कि होइन? पैसा हाम्रो जस्तो यहाँ अस्तिको जस्तो घरमा लुकाएर त जलाउन त दिँदैन।
त घरमा चाहिँ लुकाएर राख्दो रहेछन् पैसा नेताहरूले, किन त्यत्रो त्यत्रो पैसा?
त्यो नेपालीमा पैसा दिएको, घुस दिएको हुनाले
नेपालीमा दिएको पैसा त्यो घरमै।
त्यसलाई
अनि यत्रो हामी भोग्दा भोग्दै पनि हामी कराएको कराइ छौँ, नेताहरूले पैसा खान्छन् भनेर, तर उनीहरू घरमै लुकाएर राख्दो रहेछन्।
म तपाईँलाई भन्नु होइन, कारण हो नि त्यो साइफन गर्न नभ्याएको क्या।
कस्तो अचम्म कि कति निर्धक्क साथ।
जस्तो अब मलाई टिकट चाहियो या मलाई पोस्टिङ चाहियो होइन, अब मैले 10 करोड दिएँ, मसँग त डलर त छैन, म डलर साट्न त जान सक्दिनँ। अनि के हुन्छ भनेदेखि मैले 10 करोड कहाँ दिउँ भनेर, अब इन्डियन ब्याङ्कले त नेपाली पैसा लिँदैन होइन, अनि अब ब्याङ्कमा ट्रान्सफर गरौँ भनेदेखि सबैलाई थाहा हुने भयो। त्यो भएपछि अनि क्यासै लिएर आइज, अनि दियो भनेपछि त्यो लुकाएको छ। अब त्यो क्यास के हुन्छ भने यिनै जुन बिचौलियाहरू छन्, व्यापारीहरू छन्, तिनीहरूलाई दियो, अनि तिनीहरूले चाहिँ यहाँ किनेको चिजमा चाहिँ पेमेन्ट चाहिँ नेपालीमा गर्छ।
अनि त्यसको चाहिँ कन्भर्सन, जस्तो इम्पोर्ट गर्ने चिजहरूमा त्यो कन्भर्सन चाहिँ अनि उनीहरूले डलरमा पाउँछ, एलसीमा पाउँछ, त्यसरी हुन्डी सिस्टम हुन्छ नि त। त्यो गर्न नभ्याएको होला। फेरि त्यसमाथि पनि हामी नै शक्तिमा छौँ, हामीलाई कसले छुन सक्छ भन्ने त्यो दम्ब पनि हो। अब त्यहाँ तपाईँको सशस्त्रको गार्ड छँदैछ, पुलिसको गार्ड छँदैछ, बन्दुक राइफल छँदैछ। त्यसरी जनता आउँछ भनेर कसले सोचेको थियो?
जनता जागे पछाडि केही नलाग्ने रहेछ होइन?
केही नलाग्ने, त्यही हो।
अब तपाईँलाई के लाग्छ, बिचौलियाको हातबाट हामीले छुटकारा पायौँ त? यो सरकार बिचौलियाको
कहाँ पायो? 12 बुँदे झन् बलियो भएको छ नेपालभित्र चाहिँ, एकदम झन् ग्रिपमा छ नि, झन् ग्रिपमा छ।
ग्रिपमा छ कि छैन यो सरकार?
त्यसैले त अहिले तपाईँ हेर्नुहोस् न, हिजो हो क्या अरे, त्यो लक्ष्मी पूजा हिजो होइन, हिजो बिहान फुल किन्न गएको 1000 रुपियाँ किलो, हेर्नुहोस् त फुलको।
हजुर, फुलको है, फुलको व्यापार गरे भए फाइदा हुने रहेछ होइन?
होइन, फुलको त्यो बिचौलिया हुनुपर्छ, तपाईँ कहाँ व्यापार गर्न पाउनुहुन्छ र? त्यो त उनीहरूको त मोनोपोली छ नि। अनि बिचौलियालाई फाइदा भएको छैन। फुल त त्यसरी छ भने अब म त थाहा पनि छैन मलाई कति, किनभने मलाई त महिना महिनामा मेरो त्यो ग्रोसरीले होइन त्यो मलाई पठाउँछ, बिल पठाउँछ, महिना महिना पठाउँछ है। अब पहिले 15,000बाट सुरु हो, त्यसपछि 20,000 पुग्यो महिनाको, हेर्नुहोस् 25,000, अस्ति त 32,000 पठाइदियो ग्रोसरीको।
ग्रोसरीको बिल
खाना उति नै हो, अझ कम होला। हामी बुढो हुँदै जाँदैछौँ, कम खाँदैछौँ, म र भाउजू, तपाईँको भाउजू हो कि होइन, हाम्रो फरमाइस के छ र ल भन्नुहोस् त। अनि बिचौलियालाई त फाइदा छ नि, अस्थिरतामा कसलाई फाइदा छ? बिचौलियालाई फाइदा छ। यो अहिले तपाईँ भन्नुहोस् न, यो 12 बुँदेमा सबै वकिललाई फाइदा छ हो त नि।
वकिललाई किन?
सबै वकिलले किन त्यो फाइदा थिएन भने 1.5 दर्जन चाहिँ म रिट किन पर्नु पर्यो भन्नुहोस् त? सबै कर्मचारीलाई फाइदा छ। अस्थिर भयो भनेदेखि खाना पाइन्छ। अस्तिको के अरे कुलिङ पिरियडको तमासा देख्नु भएन तपाईँले? कसको लागि कुलिङ पिरियड थियो? त्यो त कर्मचारीको लागि हो नि। त्यतिसम्म संसदलाई नै चाहिँ भ्रष्ट गर्न सक्ने रहेछ भनेपछि त कत्रो तागत रहेछ भन्नुहोस् त। यहाँ रेडिकल चेन्ज आइदियो भने यो कर्मचारीलाई नोक्सान, बिचौलियाको त छँदैछ, यो वकिललाई नोक्सान, यी वकिलले नै मुद्दामा सेटिङ गर्छ कि तपाईँ हामीले गर्छौँ?
त तपाईँहरूले उठाएको एजेन्डा क्या, यो 12 बुँदे ओखलेर फाल्नुपर्छ भन्ने एजेन्डा चाहिँ जेनजीले किन उठाएन? यो व्यवस्था फाल्नुपर्छ भन्ने विषय चाहिँ जेनजीले किन उठाएनन्?
जेनजी सुन्नुहोस् न, जेनजीलाई चाहिँ म भन्दिनँ, जेनजीको जो नेता भए जस्तो बालेन भयो,
बालेन नेता हो जेनजीको।
ल आर्मीसँग कुरा गर्नुपर्छ, के अरे प्रतिनिधि सभा भङ्ग गर्नुपर्छ भने स्ट्याटस लेख्ने को?
अनि मैले त्यो नबुझेँ क्या, जस्तो 23 गते आन्दोलन भयो, आन्दोलनमा 22 जनाले शहादत प्राप्त गरे, त्यति बेला 21 थियो के अरे। देश, सम्पूर्ण देश शोकमा थियो होइन। ती कलिला बालबालिकाको मृत्यु देखेर, त्यो बर्बर दमन देखेर तपाईँ हामी सबै आक्रोशित थियौँ, सबै शोकाकुल थियौँ। 24 गते जसरी देश जल्यो, सिंहदरबार जल्यो, त्यस पछाडि त हामी झन् ठुलो शोकमा डुब्यौँ। त्यो 24 गतेको आन्दोलन सकिन नपाउँदै 4 या 5 बजेतिर बालेन शाहको स्ट्याटस आयो, प्रिय जेनजीहरू तपाईँहरू घर फर्किनुहोस्, अब धेरै भइसक्यो, यो तपाईँहरूकै सम्पत्ति हो, केपी ओलीले राजीनामा दिइसके, अब सरकार तपाईँहरूले चलाउने हो, अब संसद विघटन पहिलो मुद्दा, त्यस पछाडि आर्मीसँग वार्ता गर्नको लागि तयार रहनु होला भनेर पठाए। राष्ट्रपतिले राजीनामा दिएकै छैन, राजीनामाको नक्कली खबरहरू त आइरहेको थियो। अनि राष्ट्रपति हुँदाहुँदै आर्मीसँग वार्ता गर्नुपर्छ भनेर बालेनले सिकाए चाहिँ कहाँबाट? यो अलरेडी प्लान थियो कि होइन? कसरी थाहा भयो सर बालेनलाई?
His masters voice हो क्या, His masters voice.
फेरि भन्नुहोस् त।
हाम्रो टाइममा ग्रामाफोन कम्पनीको नाम थियो रेकर्ड बनाउने, his masters voice भन्ने क्या। उसलाई जुन चिज बाहिरबाट आएको छ, यिनीहरू त प्यादा मात्रै हो क्या, फुट सोल्जर मात्रै हो, कमान्डिङ अफिसर पनि होइन, जर्नलको त कुरै हो त नि।
बालेन शाह पनि प्यादा हो विदेशी।
नभए के उसको चाहिँ होल्डिङ छ ल भन्नुहोस् त, के होल्डिङ छ यहाँ?
तपाईँ एउटा कुरा भन्नुहोस्,
जस्तो मैले भने बुझ्नुभयो, त्यो दिन आर्मीसँग कुरा गर्नुपर्छ, जबकि पछि आर्मीसँग कुरा गर्न थालिसके पछाडि नागरिक समाजहरूले पनि प्रश्न उठाए, केही जेनजीहरूले पनि प्रश्न उठाए। त्यो रक्षा बम भन्नेले त गएर आर्मी चिफकै अगाडि तपाईँसँग होइन, अब वार्ता चाहिँ हामी सिधै राष्ट्रपतिज्यूसँग मात्रै गर्छौँ भनेर भन्नुभयो अरे होइन। अनि संवैधानिक रूपमा हेड अफ स्टेट बाँकी छँदा छँदै सेनापतिसँग अथवा प्रधान सेनापतिसँग वार्ता गर्न तयार रहनु होला भनेर बालेनले भन्नुको कारण चाहिँ के हो सर?
उसलाई त्यो भन भनेर जसले अर्केस्ट्रा गरेको थियो, जसले यसलाई सञ्चालन गरे,
तर that means यदि तपाईँको राष्ट्रपतिलाई बाइपास गरेर प्रधान सेनापतिले सरकार बनाएको भए त यो संविधान त फालिन्थ्यो नि। भनेपछि बालेन कतै न कतै राजसंस्था पक्षधर हुन् भन्छन् नि।
होइन होइन, ऊ 12 बुँदे पक्षधर हो बालेन शाह।
बालेन शाह कसरी हुन्छ?
ल उस
यो संविधान फालिएको भए त अनि 12 बुँदे पक्षधर कसरी भयो?
फ्याल्यो त,
ट्राई त गरे हो नि त।
कहाँ ट्राई गर्यो, कहाँ ट्राई गर्यो?
त्यो उहाँको सन्देशले के दिन्छ? उहाँको सन्देशले के दिन्छ?
सुन्नुहोस् न, तपाईँ हाम्रो आँखामा छारो हाल्नको लागि प्रतिनिधि सभा मात्रै भङ्ग गराए हो कि होइन?
होइन, तर उनले त सेनापतिसँग वार्ता गर्नको लागि तयार रहनुहोस् भनेपछि त राष्ट्रपतिसँग वार्ता गर्न तयार रहनुहोस् भन्नु भएन नि त।
त होइन, सुन्नुहोस् न, उस जो मान्छे अर्डर दिएको हो नि त्यो त यो भङ्ग गराऊ जेनजीहरूलाई दिएको हो नि त। र सेनापतिसँग कुरा गर, उसले संविधान अन्तरिम संविधान लागू गराऊ भनेर किन भन्न सकेन?
त्यही भएर त
किनभने यहाँ अस्थिरता कायम गर्नु थियो, 12 बुँदेलाई नै राख्नु थियो। ऊ प्राइम मिनिस्टर किन भएन? किन भएन?
उनलाई अप्रोचै गरेनन् जेनजीले।
किन ल सबैभन्दा पहिले त उसैको नाम आएको, उसले छोडेर अनि के अरे सुशीलालाई गरेको हो। सुशीलाको नाम राख्दाखेरि 3 जना नेता शेरबहादुर, ओली, प्रचण्ड, के अरे प्रधान सेनापति, राष्ट्रपति र म बसेर सुशीलाको नाम आउँदा मैले विरोध गरिनँ भनेर त हिजोको के अरे प्रेस कन्फरेन्समै ओलीले भनिराखेको छ। अब त्यसलाई झुट भन्नु हामीले? यो के हो भने जसलाई यहाँ हेर्नुहोस्, मान्छेको रोलको कुरा होइन हो कि, कुरा के छ भने कसले गरिदिँदाखेरि के गर्दाखेरि यहाँ अस्थिरता हुन्छ र यहाँ अमेरिकन सैनिक आउँछ या अमेरिकन इन्फ्लुएन्स आएर भारत र चाइनालाई लडाउनु छ। अरू देशमा यो सम्भव छैन, किन हाम्रोमा मात्रै सम्भव छ भने 11 किलोमिटर उत्तरी सिमाना हाम्रो भारत चाइनासँग टाँसिन्छ, 1100 हो कि होइन?
1100
यतापट्टि तिनतिर हामी भारतसँग टाँसिएका छौँ। यो ठाउँ चाहिँ अस्थिर बनाइदियो, गाजा बनाइदियो भनेदेखि त के अरे इरानले पनि ती हमासलाई सपोर्ट गर्ने भयो, इराकले पनि ती गर्ने भयो, आइएसआइएसले पनि ती गर्ने भयो। लडाइँ त हमासमा भइराखेको छ नि, तर लडेको चाहिँ को छ भन्नुहोस् न? टर्की लडेको छ, इरान लडेको छ, त्यतिले नपुगेको छ, हिजबुल्ला लडेको छ, हुती लडिदिएको छ सपोर्ट गरेर। यहाँ त खेल त बेग्लै छ नि त। त्यो भएको हुनाले के अरे बालेन सुदनहरू हेर्नुहोस् न, ट्रेन्ड हेर्नुहोस् न, यिनीहरूसँग न अर्गनाइजेसन छ के। अनि के युज गर्यो अमेरिकनहरूले र पश्चिमाले भनेदेखि उनीहरूसँग जनतामा एप्रोच भएको उनीहरूको एनजिओहरू हो, ठाउँ ठाउँमा छ, त्यो देशव्यापी छ। त्यसैलाई मोबिलाइज गरेर सबै ठाउँमा आगो लगाउन लगाए। हेर्नुहोस्,
एनजिओहरू गए आगो लगाउन।
हो एनजिओहरूलाई युज गरेर मोबिलाइजेसन त्यसले गरिदियो भने, मोबिलाइजेसन गरिदियो, स्ट्याटिस्टिक लजिस्टिक सपोर्ट दियो, अरू अरू सपोर्ट दियो होला, फिनान्सियल सपोर्ट दियो होला, नभए एकै दिनमा कसरी हुन्छ ल भन्नुहोस् त।
त्यही त न्युयोर्क टाइम्सले लेख्यो त, यो इन्स्ट्यान्ट भएको होइन, महिनौदेखिको प्लानिङ थियो भनेर लेखेको छ।
अनि it was planned in Washington. अब त त्यसैले त अन्त न्युयोर्क टाइमले त्यसै लेख्छ अहिले, अस्ति नभए न्युयोर्क टाइमले किन लेख्छ?
Planned in Washington.
उसको यहाँ इन्ट्रेस्ट नभएको न्युयोर्क टाइमले लेख्छ। तपाईँ अस्ति हो क्या अरे ट्रम्पको अगेन्स्टमा 7 मिलियन डिमोन्स्ट्रेटरहरू अमेरिकाभरि कतिवटा स्टेटमा आयो भनेर त अहिले त छ्यापछ्याप्ती छ कि छैन हगि?
अहिले त आइरहेछन् नि।
र त्यसमा अहिले जर्ज सोरोस र डिप स्टेटले ट्रम्पलाई फ्याल्नलाई गर्दैछ भनेर त अहिले अमेरिकन पेपरहरूमा आइराखेको छ नि। यो चिज त अमेरिकनहरू सिएनएन, अल जजिरामा, इभन भारतीय के अरे मिडियामा यसको त डिस्कसन भइराखेकै छ नि।
त्यही त। अब तिहार र छठ पछाडि दुर्गा प्रसाईले भीषण आन्दोलन गर्ने रे, नेपाल ठप्प पार्ने, पेट्रोल खानेकुराहरू खाद्यान्नहरू सञ्चित गरेर राख्नु होला, हामी नेपाल बन्द गर्दैछौँ अनिश्चितकालीन भन्ने कुरा पो अघि कुन चाहिँ मिडियामा देख्दै थिएँ होइन। त्यो आन्दोलनले अब यो सिस्टम फाल्न सक्छ सर, दुर्गा प्रसाईको आन्दोलनले?
हेर्नुहोस्, 24 गते एउटा विदेशी शक्ति इन्टरनेसनल पावरले फालेको हो, त्यो क्लियर कट राख्नुहोस्, नेपालीको बुताबाट भएको होइन। नेपालीको अहिले दुर्गा प्रसाईसँग त्यस्तो के अर्गनाइजेसन छ, कति उसको चाहिँ स्ट्रेङ्थ छ कार्यकर्ताको, उसँग चाहिँ एमालेको त्यो महेशको जतिको पनि कार्यकर्ता छैन होला मेरो विचारमा। तपाईँको विचार बेग्लै हुनसक्छ,
अस्ति नै ल्याएको होइन त्यत्रो दसौँ हजार मान्छे चैत्र 15 गते,
होइन? त्यो जनताहरूको हो। सुन्नुहोस् न, उसले 10,000 ल्याउला, 20,000 ल्याउला, उसको पैसाले भ्याउन्जेलसम्म त्यो उसको पछाडि शक्ति अर्को के मोबिलाइज गर्ने। तपाईँलाई विदेशी शक्तिलाई पनि यहाँ खेल्नको लागि त्यो वातावरण चाहिँ मिल्नुपर्छ क्या युवराज भाइ। 23 गतेको दिन के भयो भन्नुहुन्छ भने ओलीले त्यो 26वटा जुन के अरे सोसियल मिडियाका चाहिँ एप्सहरू बन्द गरिदिएको भए कोही पनि एक ठाउँमा आउने थिएन।
त्यो त भने हो नि तिनको बुद्धिमा कुन चाहिँले बिर्को लगाइदियो।
आज त्यही त म भन्नु
हामीले पटक पटक भनेको, हामीले गाली गरेको नसोच्नुहोस् होइन, यसलाई सल्लाह सम्झिनुहोस्।
हो त नि।
तपाईँले एकैपटक सबै सोसल मिडिया ब्यान गर्नुभयो भने सञ्जालमा पोखिने आक्रोश सडकमा आउँछ भनेको उहाँहरूले मरे सुने पो त।
त्यो मात्रै होइन, त्यहाँ के हुन्छ भने नि, जुन शक्तिले अहिले बालेनलाई चलाइराखेको छ, जुन शक्तिले रविलाई चलाइराखेको छ, जुन शक्तिले सुदनलाई चलाइराखेको छ, त्यही शक्तिले एउटा त्यहाँ मोल राखेको हुन्छ क्या। मोल भनेको नेपालीमा के भन्छ
त्यो त प्रश्न देखियो त। त्यही पृथ्वी सुब्बा गुरुङ चाहिँ सामाजिक सञ्जाल बन्द गर्नको लागि सबभन्दा पहिला तपाईँको ओलीलाई के भन्छ कन्भिन्स गराउने उनी थिए सबभन्दा बोल्ने।
हो त? अनि अनि
अहिले ओलीको विपक्षमा उभिने उनी छन्।
अनि तपाईँ एकछिनलाई भन्नु न, तपाईँ नै एकछिनलाई भन्नुहोस्, तपाईँलाई ब्ल्याकमेल गर्ला, फकाउला, सब के अरे लोभ देला, श्यामबहादुरलाई चाहिँ यसरी क्वेसन गरेर घुमाउनुहोस् न, एक दिन बोल्दैन, दुई दिन बोल्दैन, डेली जानुहोस्, श्यामबहादुरलाई चाहिँ फसाउनुहोस् त एकपल्ट भनेर तपाईँलाई भनेपछि तपाईँ मसँग यति नजिक हुनुहुन्छ, बाउ छोरा जस्तो हाम्रो सम्बन्ध छ, छ कि छैन युवराज भाइ?
छ
तर तपाईँलाई ब्ल्याकमेल गरिदियो भने के गर्नुहुन्छ? अनि तपाईँले ए के भयो र, श्याम दाईलाई एकपल्ट फसाइदियो भने के हुन्छ, ज्यान जाँदैन होला, मैले जानिनँ भन्छु भनेर तपाईँ त्यो पनि हुन्छ, तपाईँलाई अन्जानमा पनि हुनसक्छ क्या। अब तपाईँ भन्नुहोस् त, पृथ्वी सुब्बाले यसरी मिसगाइड गर्छ भनेर ओलीले कहिले सोचेको थियो होला? यहाँ रबरको गोली चलाएको छु भनेर चाहिँ मलाई गोली चलेको चाहिँ थाहा भयो, तर रबर किन गोली चलाएको भनेर मैले गृहमन्त्रीलाई सोधेँ, रबरको चलाएको हो भन्दा रबरको चलाएको भनेर भने। अब अनि हिजोको चाहिँ के अरे मान्छे मऱ्यो भनेर थाहा पाएँ भनेर भन्छ। मान्छे मर्दा रबरको गोलीले मान्छे मर्छ 19 जना।
त्यही त। अनि कसले दिने हो त्यो निर्देशन, कसले दिने हो?
अनि होइन, त्यो किन बेकुफ बनाएको भनेको हामीलाई? त्यस्तै
होइन, मोल त सुरक्षा निकायमा पनि रहेछ भन्ने कुरा थाहा भएन। अहिले तपाईँको जनआस्थाले लेखेको न्युज हेर्दाखेरि त सेनाभित्रै पनि कतिपय चाहिँ सेनाका अधिकारीहरूलाई अहिले तपाईँको सही प्रहरीले समातेर होइन हिरासतमा राखेको भन्ने कुराहरू आइरहेछ। त्यति बेला मेजर मेजर ठाउँहरूमा चाहिँ तपाईँको पोस्टिङ भएको कुराहरू होइन, तपाईँको सुरक्षा निकायभित्रका मोलहरूले पनि त्यो बेला खतरनाक भूमिका खेले भन्ने कुरा त आइरहेछ नि सर।
तपाईँले कुरा उठाइहाल्नु हो। तपाईँ एउटा कुरा भन्नुहोस्, अस्तिको आर्मीको प्रेस मिट तपाईँले सुन्नुभयो कि सुन्नु भएन?
सुने, मजाले मजाले सुने।
अघि त्यो मेजर जनरल थापाले उहाँले के गर्यो भनेर भने कसलाई कन्ट्राडिक्ट गर्यो?
प्रधान न्यायाधीश, अनि प्रधान न्यायाधीश भनिरहेछन् म आफै पुगेको छु त्यहाँ भनेर।
प्रधान न्यायाधीशलाई, हो कि होइन? त म भन्दैछु त नि। र कसलाई डिफेन्ड गर्यो? बालेन शाहलाई, हो कि होइन?
यस,
कि किन के अरे दमकल गएन, फायर इन्जिन किन गएन भनेदेखि मान्छे सुत्यो, सबैको फोटो छ, त्यो सुतेको चाहिँ फोटो खिच्दैन थियो होला त।
मान्छे सुत्यो अरे?
मतलब
आर्मीको गाडीमा सुत्दा चाहिँ फोटो खिच्ने होइन। तपाईँको चैत्र 15 गते पनि त दमकल त पुगेको थियो बिचरा होइन, दमकललाई अवरोध गर्दाखेरि हामीले कति विरोध गऱ्यौँ।
हो। अब त्यो भन्नुको मतलब के सिएनसीलाई थाहा छैन बालेन शाहलाई समर्थन गर्यो भने हामी कतापट्टि ढल्किन्छौँ भनेर? किन ढल्कियो होला ल भन्नुहोस् त। दुर्गाले भन्न चाहिँ जानेन होइन, अमेरिकनले पैसा रोकिदिन्छु भन्यो भनेर, अमेरिकनले पैसा रोक्छु भनेको होइन। अनि एकजना कर्नेलले त्यसलाई अलिकता खण्डन गरेको छ, किनभने दुर्गालाई मिलिट्री कुरा थाहा छैन, त्यो नजानिकन भनेको भनेर। अमेरिकनले पैसा रोक्ने होइन नि, आर्मीलाई के थ्रेटन दिएको हुनुपर्छ है। फेरि मेरो एसेसमेन्ट के हो भनेर भने आर्मीमा अहिले जागिर खाने एट्र्याक्सन एउटै हो, त्यो हो शान्ति सेना। त्यो कसले कन्ट्रोल गर्छ?
अमेरिकाले।
अनि बालेनलाई कसले कन्ट्रोल गर्छ? एनजिओलाई कसले कन्ट्रोल गर्छ? ल भन्नुहोस् त।
त्यही भएर मेयर निर्वाचित हुने बित्तिकै पहिलो भेटै उनले सिएनसीलाई गरेको थिए, त्यही भएर हो।
अनि
किन मतलब त्यो बालेन त धेरै पहिला पहिला भन्थे मान्छेले होइन, प्रोजेक्सन गरेर राखिएको भन्थे नि त होइन, अलिकति लङ फ्युचरलाई चाहिँ हेरेर प्रोजेक्सन गरेर राखिएको भन्थे, अहिले प्रमाणित भएको हो त।
अहिले प्रमाणित भयो नि। तपाईँ एउटा कुरा भन्नुहोस् न, के अरे आर्जुको बिहा कसले गराइदिएको शेरबहादुरसँग?
उनले जुलिया चाङ
नमीको जुलियाचाङको नेपालको लागि अमेरिकन एम्बेसेडर बहालवाला,
एम्बेसडर हो त, बहालवाला
बहालवाला हो, एम्बेसेडर हुँदा हुँदै गराएको हो नि है।
ए हुँदा हुँदै गराइदिएको।
र त्योभन्दा पहिले आर्जु कहाँ थिइन्? त्यो बिहा हुनुभन्दा पहिले, नेपाल आउनुभन्दा पहिले कहाँ थिइन्?
इजरायलमा भन्ने सुने हो मलाई त, अमेरिकामा।
कहाँ? अमेरिकामा थिइन् नि, हो त नि। यिनीहरूले के गर्छ भने त्यहीँबाट पिकअप गर्छ क्या, अनि त्यो मोल यहाँ सेट गरेको हुन्छ। आज
भनेपछि आउटडेटेड भएको हो आर्जु देउबा अहिले अमेरिकाको लागि, अनि त्यही भएर नयाँ।
हो त नि, किन सबैलाई बुझिसक्यो। यहाँ तपाईँ जब अहिले भन्नुहोस् न, बालेनलाई फ्यालिदिन्छ नि अमेरिकाले, झुन्ने पनि बचाउन आउँदैन। अमेरिकन त यस्तो आफ्नो स्वार्थ सिद्धिसकेपछि अहिले अफगानिस्तान के भएको छ, अहिले बङ्गलादेश के भयो, सत्ता त पल्टा, शान्ति आएको छ। यहाँ नेपालमा अशान्ति गरेर उसले शान्ति सेना ल्याउन पायो भने जहिले पनि अमेरिका यहाँ अमेरिकन सेना भयो भने चाइना र भारतलाई एट्याक गर्नलाई 10 पल्ट सोच्छ, हो कि होइन? अस्ति चाहिँ एउटा ऊ साइन गर्यो, डिफेन्स डिल साइन गर्यो पाकिस्तानसँग, र एयरबेस उसले लिने भयो अमेरिकाले। किनभनेदेखि भारतले फेरि पाकिस्तानमा चाहिँ एट्याक नगरोस् र एयरबेसमा चाहिँ एट्याक नगरोस् भनेर यसरी खेल्छ नि त। अनि अब यो बालेन सिद्धिसक्यो, बालेनलाई तपाईँ अहिले सुदनको नाम सुन्नुहुन्छ? मैले नसुनेको, सुदनको नाम नसुनेको त एक जुग भने पनि भयो, एक हप्ता भइसक्यो होला मैले सुन।
त्यो मान्छे त फेरि कहाँबाट उदायो क्या, अचम्म भयो। पानी बाँड्न गएको मान्छे नेता बनेर पो निस्क्यो, पानी बाँड्न गएको मान्छे मन्त्री बाँडेर आयो क्या।
ए बाबा सब सुन्नुहोस् न, तपाईँलाई म एउटा कुरा भन्छु युवराज भाइ, अहिले बारबरा एडम्सको कुरा आइराखेको छ, हो कि होइन?
हो, बार
मैले त बारबरा एडम्सलाई देखेको छु नि, भेटेको छुइनँ, देखेको छु होइन।
भेट्नु भएको छ?
यही हो उसको चाहिँ रखेल भन्थे क्या हामी केटाकेटी, मतलब युवा हामी यङ थियौँ त्यतिखेर। उसको वसुन्धराको, वसुन्धरा भनेको किङ महेन्द्रको कान्छो भाइ हो कि होइन?
कन्भर्टेबल कारमा सर
हो होइन? त्यो हामी भन्थ्यौँ। अब त्यो मतलब भरत जङ्गमजी जस्तो म त्यति नजिक चाहिँ होइन, तर मैले हामी देख्थ्यौँ,
हेर्नुभयो त्यसो त्यो इन्टरभ्यू, मैले लिएको इन्टरभ्यू त्यो।
हेरेँ, तपाईँले लिएको हेरेँ मैले होइन, सुने भनौँ न, हेरे पनि सुने पनि, तर मैले पनि देखेको किन आयो त नाम हेर्नुहोस् न। हुँदा हुँदा के अरे सन्दुक पनि टाँसिएको देखियो। अहिले तपाईँहरूको एकजना पत्रकार अहिले मन्त्री भएका छन्, के नाम अरे, खरेल होइन, उनी त फाउन्डर मेम्बरै छन् अरे त्यसको, हो कि होइन?
खरेल, जगदीश खरेल, बारबरा फाउन्डेसनको।
अनि जता हेऱ्यो बारबरा फाउन्डेसन, जता हेऱ्यो अमेरिकन एनजिओ, के अरे फिनान्स ऊ भएर चाहिँ फिनान्स भएका एनजिओहरू छन्, अनि तपाईँ मन्त्री पनि उनीहरू नै छन्, अनि अर्डर दिने पनि उनीहरू छन्, अनि नेपालीको चाहिँ कहाँ पकड छ त?
त्यति बिहान किशोर दाईको पोस्ट हेर्दै थिएँ, 45 वर्ष नेपालमा बसेर बारबरा एडम्सले नेपाली नागरिकता पाउँदाखेरि उहाँले आँसु झार्दाखेरिको साक्षी हुँ म, त्योभन्दा बेसी म केही जान्दिनँ भनेर उहाँले लेख्नु भएको रहेछ। तर भरत जङ्गमको इन्टरभ्यू हेर्ने हो भने उनको बुवा त CIA agent थिए भन्ने कुरा उहाँले उनकै लङ आइल्यान्ड स्थित घरमा गएर फोटो हेरिसके पछाडि थाहा पाएको भन्ने जानकारी दिनुभएको छ। त्यति मात्रै होइन, व्हाइट हाउससँग पनि उनको राम्रो रिलेसन थियो भन्ने कुरा पनि आइरहेछ। भनेपछि कतै न कतै बारबरा फाउन्डेसनलाई पनि त व्हाइट हाउसले फन्डिङ गर्छ होला।
होइन, त्यतिखेर भारतमा इन्डियामा इन्दिरा गान्धी प्राइम मिनिस्टर हुँदाखेरि, नेहरूको टाइमदेखि इन्दिरा गान्धी हुँदाखेरि एकजना के ऊ छन् के लेखक, पुरानोबाट नाम कस्तो बिर्सेँ, केबाट छ क्यारे नाम, उनले लेखेका छन् आफ्नो उसमा बायोग्राफीमा इन्दिराको। त्यस बेला 25वटा त केजिबीका एजेन्टहरू छन् क्या, अनि एजेन्टले भेट्न आउँछ भनेर इन्दिरा गान्धीलाई भने which one भनेर सोध्थिन् अरे क्या।
ए
अहिले नेपालमा यो डिप स्टेटको अमेरिकनहरूको यो तपाईँको के अरे आतङ्कवादी, मुस्लिम आतङ्कवादीहरूको एजेन्ट सोद्धाखेरि अब मैले तपाईँले मलाई प्रश्न गर्नु पऱ्यो भने म सोध्छु which one.
होइन, तपाईँहरू युएसएड बन्द गर्यो भनेर मक्ख पर्नु भएको थियो होइन? यो युएसएड भने त त्यति बेलै मलाई कसले भन्नुहुन्थ्यो कि एउटा बाटो बन्द गर्ने हो, उनीहरू अर्को बाटोबाट आउँछन् भन्नुहुन्थ्यो।
अनि हो त नि।
लगभग लगभग त्यो क्लियर भयो होइन?
अहिले हेर्नुहोस् न, यो सबै चिज गरेको चाहिँ के हो भनेदेखि आफ्नो कब्जामा अघि ब्रुटल फोर्स लगाइरहेको छ नि ट्रम्पले त अघि। त्यतिले गरिदिँदाखेरि अब चाइना र भारतलाई एक ठाउँमा ल्याइदियो, हो कि होइन? त्यसमा के अरे रसिया आइदियो। त्यतिले गरिदिँदाखेरि अहिले मोदीको एउटा सोचाइले या प्लानिङले उसले 11 वर्षमा भारतलाई कोहीसँग पनि नदब्ने पुऱ्याइदियो। अहिले चाइना र भारतसँग हामीले सहकार्य गऱ्यौँ, कोअपरेसन गरेर नेपालमा शान्ति, स्थिरता र समृद्धि ल्यायौँ भन्ने त्यसको फाइदा कसले पाउँछ? उनीहरूलाई के छ भने उनीहरूको बिचमा टेन्सन हुँदैन। अहिले भन्नुहोस् न, तपाईँलाई पेटमा रोग छ, त्यो रोग त नफैलिकन त तपाईँले त सुख त पाउँदैन। अनि तपाईँले कि त त्यो रोगलाई निको पार्नु पर्यो कि त त्यसलाई काटेर फाल्नु पर्यो। अहिले नेपालको सिचुएसन त्यही छ, नेपाल नेपाली भएर बस्न सक्नु पर्यो। यो दुईवटा सिभिलाइजेसनमाथि पनि हमला हो क्या, क्रिस्चियन र मुस्लिम्सहरूको, हाम्रो सनातनी र चाइनिज सिभिलाइजेसनमा। किनभने यो दुईवटा 2 नम्बरको देश त छँदैछ, 3 नम्बर भारत हुँदैछ। 2 नम्बर र 3 नम्बर हुने बित्तिकै त अमेरिका त स्याडोमा परिगयो नि, पऱ्यो कि परेन? अनि त्यही टुटाउनको लागि यो गरेको छ। अब त्यसको खेल चाहिँ तपाईँ 14 नोभेम्बर पछि something very drastic will happen. 14 November पछि अबको मेरो विचारमा 23 दिन छ, 23 दिनपछि चाइना र भारतले बुझिसकेको छ। उनीहरूको मेरो विचारमा 3 वर्ष जब यिनीहरूको चाहिँ अन्डरस्ट्यान्डिङ डेभलप हुन थाल्यो, नेपालमा के गर्ने भन्ने कुरा उनीहरूको त्यो चाहिँ एउटा मेन सब्जेक्ट हुनुपर्छ। उनीहरूको अन्डरस्ट्यान्डिङ भइसकेको छ। त्यसकारण ओलीले समर्थन पाएन, चाइनाबाट पनि पाएन, भारतबाट पाउँदै पाउँदैन भनेर त म त 3 वर्षदेखि तपाईँहरूलाई भनिराखेकै छु नि म।
अघि हामीले कुरा गऱ्यौँ नि, जेनजी आन्दोलनमा हितेन्द्रदेव शाक्यको घरमा चोरी गर्ने भारतीय नागरिक जेल चलान।
अब चाहिँ राज्यले अझै पनि तपाईँको सिकेन। मैले त पहिला पनि भनेको थिएँ, हाम्रो जुन बोर्डर छ बोर्डरमा चाहिँ इन्ट्री पोइन्ट गरेर त्यो इन्ट्री नगरिकन चाहिँ आउन र जान दिन हुँदैन। अहिले भारतले त्यो सुरु गरिसकेको छ निर्वाचनको मुखमा हेरेर। अहिले तपाईँ भारत जानु चाहनुभयो भने आफ्नो परिचय पत्र देखाउनुपर्छ होइन।
देखाउनुपर्छ।
तर हामीले चाहिँ त्यसलाई अहिलेसम्म इन्डोर्स गरेका छैनौँ। कति नेपाली, कति भारतीयहरू यहाँ काम पेसा व्यवसाय गरेर बसेका छन्, कति अपराधमा संलग्न छन्, को को इन्ट्री गरे, को को एक्जिट भयो भन्ने डेटा चाहिँ सरकारले राख्नुपर्ने होइन।
ल, यो भिजिट भिसामा अहिले पनि भारतमा वान्टेड मान्छेहरू नेपालबाट गइरहे।
नत्र भए त यस्तो आन्दोलन धेरै हुन्छ। अनि
भिजिट भिसा त चालु नै छ नि। अस्ति जब यो केस उठ्यो रमेश लेखक गृहमन्त्री हुँदाखेरि, त्यस बेलामा 12,000 भन्दा बेसी भारतीयहरू यहाँबाट उडेका रहेछन्। त्यति मात्रै होइन, पाकिस्तानी उडेका छन्, अफगानी उडेका छन्, बङ्गलादेशी उडेका छन्, भन्नुहोस् त।
बङ्गलादेशी त्यही त, म तपाईँको दिल्ली जाँदाखेरि यसो हेरेँ, तपाईँको त्यो इमिग्रेसनको लाइनमा बस्दाखेरि यसो हेर्छु, हेर्दा नेपाली किन्छ नेपाली जस्तो देखिँदैनन्, तर नेपाली पासपोर्ट बोकेका छन्।
अनि
पासपोर्ट र नागरिकता भनेको त चाउचाउ र चक्लेट बाँडे जस्तो भयो कि। त्यसले नै अहिले नेताहरूलाई सबैभन्दा समस्या त्यसले पारेको रहेछ नि त। हेर्नुहोस् है त, टिओबीको नाममा आएका जति छन् नि लिडर भन्ने, उनीहरूको त नागरिकता नै तपाईँको फर्जी भन्ने कुराहरू आइरहेछ होइन।
हामी कहाँमा
अब यहाँ भारतीयहरू कसरी घुसपेट गरे भन्ने कुरा, हिजो चक्लेट र चाउचाउ बाँडे जस्तै नागरिकता बाँडे, आज तिनीहरूले तिनको गर्दनमा खुकुरी हाने।
चक्लेट र चाउचाउ नभन्नु, हामी जहाँ गए पनि रक्सी खान पाउँछौँ, चिया दोकानमा पनि रक्सी खान पाइन्छ।
नेपालको नागरिकता त्यस्तै भयो।
नेपालको नागरिकता त्यस्तै हो, एक बोतल रक्सीमा बिक्छ। तपाईँलाई एउटा बडा इन्ट्रेस्टिङ कुरा सुनाउँछु, तपाईँलाई चाहिँ भनेको छैन मैले। अहिले यहाँ क्रिस्चियनमा धर्म परिवर्तन हुनुभन्दा बेसी मुस्लिममा भइरहेको छ। के गरेर थाहा छ तपाईँलाई? हाम्रा करिब 40 लाखको हाराहारी 40-45 लाख मुस्लिम कन्ट्रिजहरूमा छन् हाम्रा नेपालीहरू, त्यो खाडी देश र मलेसिया गएर। अहिले जुन शेखहरू छन् नि, धनी धनी जुन कन्ट्रिजहरू छन्, उनीहरूले के गरेको छ भने, जस्तो तपाईँ र म गएँ साउदी गएँ, एउटै काममा गएँ, 50,000 तपाईँले पाए, मैले पनि 50,000 पाएँ। तर म चाहिँ अलिकता एक्टिभ छु, अलिकता 10-20 जनालाई के हुन्छ नि, एउटा रिङ लिडर जस्तो, हिँड्दाखेरि पनि सँगै हिँड्ने एउटा लिडर जस्तो भएपछि ठ्याक्कै मलाई पिकअप गर्छ। अनि मलाई के भन्छ भनेदेखि, त हाम्रो लागि काम गरिदे भनेर। के काम भनेपछि त मुस्लिम भइदे, धर्म परिवर्तन गरिदे, तँलाई त्यसले तैँले अहिले 50,000 पाउँछ, म 1.5 लाख दिन्छु तँलाई, काम त्यही गर, अझ कम्फर्टेबली बस, 1.5 लाख। भनेपछि त अब म त पैसै कमाउन गएको, म मुस्लिम त्यहाँ बसुन्जेलसम्म मुस्लिम हुन्छु, नेपाल आउँछु, गौदान गर्छु, म हिन्दू हुन्छु फेरि, हो कि होइन? म त 1.5 लाखमा आनन्द भएँ। उनीहरू के छ भने त्यसपछि उनीहरूले के गर्छ भने त्यो रिङ लिडरहरूमा ल अब 1.5 लाख रुपियाँ पाउने भयो भनेपछि त्यसरी कन्भर्ट गर्दैछ।
ए त्यो नयाँ
हेर्नुहोस्, नेपालभित्र तपाईँलाई म अस्ति धोबीघाट कि कता एउटा समातेको तपाईँलाई न्युज आएको तपाईँलाई थाहा छ कि छैन?
आएको थियो, टर्की कि कहाँको मान्छे होइन,
हो कि होइन? यहाँ एकजना नेपाली इन्जिनियर छ, नाम चाहिँ भन्दिनँ म, त्यो आर्ट अफ लिभिङमा जाँदो रहेछ है। अब त्यो यही आर्ट अफ लिभिङको कोर्स सोर्स गर्न पछि त मुस्लिम भएछ। त्यसले 400वटा 500जना नेपालीलाई पढाउँदैछ। जस्तो अहिले क्रिस्चियनहरूले चाहिँ अनाथालय खोल्छ कि खोल्दैन, उनीहरूको सबैभन्दा ठुलो इन्भेस्टमेन्ट त्यसैमा छ। उसले 500जनालाई कलेजमा पढाइराखेको छ। कहाँबाट पैसा आयो?
500 जना आफैले फन्डिङ गरेर।
फ्याक्टरी गर्छ म्यानेजमेन्ट उसको फन्डिङ त कहाँबाट हुन्थ्यो? 500जना पढ्ने मान्छे भएको भएदेखि ऊ त अहिले 5 करोडको गाडी चढेर हिँड्छ नि। 500 मान्छेलाई कलेजमा पढाउनु भनेको सानो कुरा हो अहिलेको युवराज भाइ, एउटालाई पढाउन सक्दैन मान्छेले। त्यो यहाँ बडा ठुलो खेल भइराखेको छ। हाम्रो आस्था, हाम्रो सिभिलाइजेसनमा चाहिँ यहाँ किन प्रहार भइरहेको छ नेपाल जस्तो सानो देश भनेको लागि? त्यो मोदीलाई कमजोर गर्नको लागि हो, भारतलाई कमजोर गर्नको लागि। किनभने भारतलाई यहाँसम्म पुर्याउनको लागि उसले त 1.5 अरब हाराहारी भारतीयहरूलाई एक ठाउँमा ल्यायो नि त, यी नेता बाहेक सबैको कन्ट्रिब्युसनले भारत यो ठाउँमा पुगेको हो नि। त्यो आधार के भने सभ्यता, सिभिलाइजेसन, फेथ एन्ड कल्चर, त्यहीलाई यहाँ सिद्ध्याउँदैछ। त्यो सिद्ध्याएपछि अनि सजिलो हुन्छ। जुन देशको सिटिङ प्राइम मिनिस्टर 3 दिन आफ्नो अफिस छोडेर, रेसिडेन्स छोडेर 5 स्टार होटलमा बसेर होली वाइन खान्छ, त्यसले चाहिँ म चाहिँ धर्मनिरपेक्ष हुँ भनेर भन्न मिल्छ?
त्यही त। ल सर, अब वेट गरौँ अब के हुन्छ होइन, तिहार पछाडिको आन्दोलन कस्तो हुन्छ।
कुरा चाहिँ गहिरो छ। अब हेरौँ न, तिहार होइन 12 गतेपछि इन्ट्रेस्टिङ हुन्छ, त्यो कतातिर जान्छ होइन। ओली र शेरबहादुरलाई के ढुक्क छ भने हाम्रै कार्यकर्ता छन् त्यहाँ न्यायाधीशहरू, हाम्रै अब जेनजीहरूलाई चाहिँ शान्त पार्दैछन्, निस्तेज गर्दैछन्। त्यति भएपछि उनीहरूलाई पनि के अरे भर्डिक दिन सजिलो छ। जसरी 52 जनालाई को चाहिँ अध्यादेशबाट नियुक्ति गरेको थियो संवैधानिक अङ्गमा, त्यसलाई सदर गरिदियो, त्यस्तै यसलाई पनि उल्टाइदिन्छ भनेर उनीहरू ढुक्क छन्। त्यसपछि 14 नोभेम्बरसम्म पर्ख्यौँ, त्यस बेलासम्म पनि उनीहरूले खेलेको हुन्छ, तपाईँ र मेरो भेट भइहाल्छ।
हस्, thank you very much.
धन्यवाद।